प्रत्येक वर्ष हामीले यो बजेट विनियोजन हुने बेलामा प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारसम्मले हामीले आह्वान गरेका हुन्छौँ, हामीले प्रपोजलहरू पेस गरेका हुन्छौँ, निवेदन दिएको छौँ, यसलाई सहयोग गर्नु पर्यो भन्ने हामी राख्छौँ। तर
तर श्रमदान गर्नलाई हाम्रो यस मगर सङ्घलाई मात्र नभएर हाम्रो यस भिमादवासी पुरा सम्पूर्ण जात जातिहरूलाई पनि प्रवेश गराउन ठिक हुन्छ जस्तो लाग्छ। टोल विकासहरूलाई पनि पुरा सम्पूर्णलाई आह्वान गर्दा ठिक।
ठिक छ, स्तूपमा चाहिँ अष्टधातुको हामी स्थापना भोलि गर्दैछौँ र भोलि सबै भिमादवासीलाई मैले तपाईँको यो एफएमबाट माध्यमबाट मैले के आह्वान गर्न चाहेँ र अपिल गर्न मैले के गर्न चाहेँ भन्दाखेरिमा भोलि यहाँ बिहान 7 बजे सबै भिमादवासीहरू आएर यहाँ पुरा पूजा गर्ने र बुद्ध मूर्तिको आराधना गर्ने र अनावरण गर्ने काममा सबै सहभागी हुन मैले अनुरोध पनि गर्न चाहेँ।
स्वागत छ सर।
ए धन्यवाद छ सबैलाई, शुभमङ्गल।
यो हजुर आराम हुनुहुन्छ?
हजुर हजुर ठिकै छ।
यो हामी बिहानी प्रहरमा रहेका छौँ, यहाँ धेरै स्थानीयहरू जुटेको देखिरहन्छौँ। यो श्रमदान पनि भइरहेको छ। यो श्रमदान के को लागि हुँदैछ जानकारी गराइदिनु।
यो चाहिँ यो विश्वशान्ति बौद्ध विहारले वर्षौँदेखि एउटा सपना बोकेर आएको छ। यो भिमादलाई एउटा आर्थिक र देखि लिएर सामाजिक अभिवृद्धि गर्नको लागि र यसलाई भिमादलाई एउटा सम्पन्न समृद्धि ठाउँ बनाउनको लागि यो विश्वशान्ति बौद्ध विहारले एउटा यो थुम्की डाँडा भिमादमा यो विश्वशान्ति बौद्ध विहारको निर्माण हुँदैछ। आज 5 वर्ष भइसकेको छ र अब हामी लगातार यस विश्वशान्ति बौद्ध विहार निर्माण सम्पन्नको लागि लागि परेका छौँ र केही समयभित्र यहाँका भिमादवासी या देश विदेशमा रहनुभएका श्रमदाताहरू र आर्थिक सहयोग गर्ने सबैले यस बुद्ध विहारलाई सहयोग गर्यो भने अवश्य पनि हामी केही समयमै चाहिँ यो बौद्ध विहार सम्पन्न हुने हामीले लक्ष्य लिएका छौँ। यही क्रममा हामी प्रत्येक वर्ष बुद्ध जयन्तीको अवसर पारेर भिमादवासीहरूसँग सबै नेपालमा विशेष गरी नेपाल मगर सङ्घ इकाइ वडा नम्बर 6 इकाइ वडा नम्बर 6 बाट इकाइ समितिहरूद्वारा जो हामीलाई कन्टिन्यू रूपमा वर्षौँदेखि नै यो सहयोग गरिरहनु भएको छ, उहाँलाई म विश्वशान्ति बौद्ध विहारको अध्यक्षबाट म उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यो काम चाहिँ अहिले आज पाँचौँ दिनमा चाहिँ इकाइ नम्बर 5 का श्रमदाताहरूले यो श्रमदान पछाडिपट्टि श्रमदान गर्दै हुनुहुन्छ।
हजुर,
हाम्रो अहिले जमर्को यो माथि त्यो स्तूपा बनिरहेको छ। यो स्तूपा सकेसम्म यो वर्षमा हामी सम्पन्न गर्ने हामी कोसिस गरेका छौँ। र अब यो बुद्ध जयन्तीको 2649औँ बुद्ध जयन्तीको अवसर पारेर हामीले यहाँ ठुलो कार्यक्रम राखेका छौँ। हामीले त्यो कार्यक्रमलाई सम्ममा हामीले यो स्तूपा जहाँ निर्माण हुँदैछ, बन्दैछ, यसो आकार बन्दैछ, त्यो चाहिँ तयारी चाहिँ हुँदैछ भनेर चाहिँ भन्न चाहन्छु।
भनेको यो भौतिक रूपमा संरचना हुने भन्दा पनि जुन एउटा आकार निर्माण हुँदैछ त्यो आकार चाहिँ सम्पन्न हुने होइन?
यस आकार निर्माण हुँदैछ। यसको डिपिआर त छुट्टै छँदैछ, यो केवल आकार मात्रै बन्यो, बाहिरबाट यो कभर खोप गर्न बाँकी छ, यसलाई व्यवस्थित रूपमा चाहिँ गहना लगाउन बाँकी नै छ।
हजुर
यो एउटा खोल मात्रै आकार मात्रै तयार हुँदैछ।
हजुर, जस्तो हामीलाई प्राप्त भएको जानकारी अनुसार चाहिँ तपाईँहरूले बुद्ध जयन्तीको पावन अवसरमा यहाँ एउटा बृहत कार्यक्रम गर्दै हुनुहुन्छ। कार्यक्रमको सेड्युलहरू के के छ? जस्तो आज तपाईँहरू पाँचौँ दिनको यो श्रमदान कार्यक्रममा हुनुहुन्छ, भोलि पर्सिका योजनाहरू के के छन्?
हजुर, भोलि चाहिँ योभन्दा 2 दिन पहिला पनि हामीले हाम्रो सौभाग्यले हामीले लुम्बिनी राजकीय बौद्ध विहारबाट हामीले भन्ते भिक्षुलाई, सागर भन्ते धम्माज्यूलाई हामीले बोलाएर यहाँ यो ठाउँको पवित्र भूमिलाई चाहिँ शुद्धिकरण गर्ने काम उहाँले गरेर जानुभएको छ। यो सालदेखि हामीले यो विहार चाहिँ निर्माण भइसकेको छ। भित्र चाहिँ बुद्धको मूर्ति पनि स्थापना गरिसकेका छौँ। यसलाई शुद्धिकरण गर्ने हाम्रो बाँकी छ। र एकदमै इम्पोर्टेन्ट यो तपाईँको माध्यमबाट मैले के भन्न चाहेँ भन्दाखेरिमा अब भोलिको दिन हामीले धर्मशिला बौद्ध विहार पोखराबाट हामीले एकजना भन्तेज्यूलाई हामीले बोलाउनु भएको छ, बोलाइएको छ। यसको मूर्तिको अनावरण र शुद्धिकरण चाहिँ हामीले शीलवान व्यक्तिबाट गर्न परेको हुनाले हामीले उहाँलाई शीलवान व्यक्तिलाई हामीले यहाँ भन्तेज्यूलाई हामीले बोलाएका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीलाई सौभाग्य एउटा भिमादको गहना हो कि सौभाग्य हो भन्दाखेरि खुसी के लाग्छ भने अस्ति भर्खर हाम्रो यो एसिया चौथो कल्चरल सांस्कृतिक महोत्सव राख्ने अवसरमा हामीलाई लुम्बिनीबाट बोलाउनु भएको थियो अतिथिको रूपमा। हाम्रो उपाध्यक्ष क्याप्टेन खड्गबहादुर थापा र सचिव रिबहादुर थापा उहाँ जानुभएको थियो। त्यो अवसर पारेर हामीले यो बुद्ध जयन्तीकोमा यसलाई शुद्धिकरण गर्नलाई हामीले एउटा बुद्धको केही अष्टधातु हामीले ल्याउन पाए हुन्थ्यो भने हामीले यो सबै कुराहरू गर्दा गर्दा लास्ट बिफोर विगत वर्षदेखि यो गरिराखेको बेला अहिले हामीलाई त्यो अवसर पायौँ र हामी अहिले यो महोत्सव चौथो एसियाली सांस्कृतिक बौद्ध महोत्सवमा चाहिँ उहाँहरूलाई निम्तो गर्नुभयो। त्यो निम्तो गर्ने क्रममा चाहिँ उहाँहरूले अस्तु चाहिँ लिएर आउनु भएको छ। त्यसलाई हामी भोलि यहाँ शीलवान धम्म के भन्छ भिक्षुबाट यसलाई शुद्धिकरण गरेर हामीले यसलाई यो हामी जो माथि देखिएको छ स्तूपमा चाहिँ अष्टधातुको हामी स्थापना भोलि गर्दैछौँ। र भोलि सबै भिमादवासीलाई मैले तपाईँको यो एफएमबाट माध्यमबाट मैले के आह्वान गर्न चाहेँ र अपिल गर्न मैले के गर्न चाहेँ भन्दाखेरिमा भोलि यहाँ बिहान 7 बजे सबै भिमादवासीहरू आएर यहाँ पुरा पूजा गर्ने र बुद्ध मूर्तिको आराधना गर्ने र अनावरण गर्ने काममा सबै सहभागी हुन मैले अनुरोध पनि गर्न चाहेँ। त्यो सँगै हामी यहाँबाट 7 बजेदेखि पूजा र दीप प्रज्वलन र बुद्धको मूर्तिको स्थापना गरेर अनावरण गरिसकेपछि हामी 9 बजे हामी मगर सङ्घ भवनमा गएर भिक्षाटन कार्यक्रम राखेका छौँ। भोलि भिक्षुबाट र हाम्रो यहाँका समितिको तर्फबाट चाहिँ हामीले भोलि भिमाद बजार परिक्रमा गरी भिक्षाटन कार्यक्रम राखेका छौँ। र भिमादवासीहरूलाई मेरो अनुरोध गर्न के चाहेँ भने के कति सक्नुहुन्छ दानको चाहिँ तपाईँले हामीले के भनेछौँ भन्दा नुनदेखि सुनसम्म तपाईँले दान गर्न सक्नुहुन्छ। तेल मलाई एक चम्चा दिए पनि विश्वशान्ति बौद्ध विहारमा चढाइदिनु हुन, या तपाईँले एक मुठी चामल दिनुहुन्छ भिक्षुलाई, या 1 रुपियाँ दान गर्नुहुन्छ, या 1 लाख रुपियाँ दान गर्नुहुन्छ। यो चाहिँ भोलि सबै भिमादवासीले यसलाई चाहिँ मेरो अनुरोध भिक्षाटनमा चाहिँ हामीलाई सहयोग गर्नुहुन म यही हजुरको माध्यमबाट चाहिँ आह्वान पनि गर्न चाहेँ। हस्।
जस्तो यो चाहिँ भिमाद नगरपालिका छ, बौद्ध विहारमा जुन चाहिँ यो हाल निर्माणाधीन अवस्थामा रहेको छ र यहाँ चाहिँ 10 करोडको लागतमा चाहिँ यहाँ बौद्ध विहार बन्न गइरहेको छ।
हजुर हजुर।
यसको लागि बजेटको पनि निकै अभाव भइरहेको छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारबाट कस्तो खालको सपोर्ट मिलिरहेको छ?
सरकार पनि अब सरकारले नगरेको भन्न मिल्दैन, प्रदेश सरकारलाई म धन्यवाद या नगरपालिका भिमाद नगरपालिका पनि धन्यवाद दिन चाहन्छु। तर 10 करोडको अनुसार चाहिँ एकदमै कम गर्नुहुन्छ। अहिले विगत वर्षमा पनि आर्थिक वर्षमा पनि प्रदेश सरकारबाट हामीले 10 लाख रुपियाँ उपलब्ध गराएका थियौँ र यस वर्ष पनि उहाँले 10 लाख गरेर हामीले यो अगाडि देखिराख्नु भएको छ। यहाँ चाहिँ धम्म हलको निर्माणमा सहयोग गर्नुभएको छ। यो धम्म हल चाहिँ 96 लाखको डिपिआर हो, तर उहाँहरूले जब हामीले दिँदाखेरिमा प्रदेश सरकारले 20 लाख रुपियाँ छुट्याएर 2 वर्षमा 20 लाख छुट्याउनु भएको छ भने नगरपालिकाले हामीलाई एउटा डिपिआर गरेर एक लास्ट विगत वर्षमा डिपिआर गरेर सहयोग गर्नुभयो र यो वर्ष चाहिँ हामीलाई यो छाना, यो बिहारको छाना दिने 5 लाख लगभग उहाँले सहयोग गर्नुभएको छ। र यसरी नै अरू सबै जो 96 लाखको जो यो बिहार बन्दैछ यो सबै श्रमदानबाट र विभिन्न सङ्घ संस्था र विदेश विदेशमा रहनुहुने सबै देशबाट रहनुहुने बुद्ध धर्म लगेर सहयोग गर्न चाहनेहरूले आर्थिक सहयोग गरेर यो चाहिँ सम्पन्न भएको छ।
जस्तो यो विश्वशान्ति बौद्ध विहार भिमाद नगरपालिका लगायत तनहुँ जिल्लाकै चिनारीको रूपमा रहेको छ, होइन?
एकदम यो चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि पर्यटनमा हामीले दर्ता पनि गरेका छौँ। यो चाहिँ वास्तवमा अरूले कसरी हेरिएको छ, तर विश्वशान्ति बौद्ध विहार यो ठाउँलाई हामी भिमादलाई नभई नेपाललाई नै एउटा पर्यटकीय धार्मिक गन्तव्यको रूपमा स्थापना गर्न चाहन्छौँ। यो हाम्रो लक्ष्य हो। यसलाई
पक्कै पनि यो पर्यटकीय सम्भावना र एउटा धार्मिक गन्तव्यको रूपमा विकास भइरहँदाखेरि यो आर्थिक अभावले चाहिँ यो गुज्रिरहेको छ, होइन? बजेटको अभाव रहिरहेको छ।
एकदम एकदम
जस्तो स्थानीय तह, यस्तै गरी प्रदेश तह र सङ्घ सरकारसँग तपाईँहरूको माग के छ?
यहाँहरूले हाम्रो त प्रत्येक वर्ष हामीले यो बजेट विनियोजन हुने बेलामा प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारसम्मले हामीले आह्वान गरेका हुन्छौँ, हामीले प्रपोजलहरू पेस गरेका हुन्छौँ, निवेदन दिएको छौँ, यसलाई सहयोग गर्नु पर्यो भन्ने हामी राख्छौँ। तर नेपालको अब पोलिटिकलमा पनि अलिकति आर्थिकमा फेरबदल भइरहेको कारणले हामीले एकजनालाई गर्छौँ, फेरि अर्को आउनुहुन्छ, फेरि यसरी चाहिँ फेरबदल भएको कारणले हामीले जति सहयोगको अपेक्षा र सरकारले जति सहयोग गर्ने पर्ने हो, यो यसलाई महत्त्व बुझ्नु नभएर हो कि या आर्थिकको समस्या परेर हो, जति हामीलाई सहयोग चाहिएको त्यो सहयोग चाहिँ पाइएको चाहिँ सरकारबाट चाहिँ छैन।
फेरबदल भइरहन्छ। हस्, हुन्छ। अन्तिममा तपाईँहरूको माग के छ जानकारी गराइदिनुहोस् न।
हाम्रो माग भन्नाले यो 10 करोडको हाम्रो डिपिआर हो, यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न पाएदेखि यो देशको एउटा देश र भिमादवासीलाई त एउटा समृद्धि पनि हुन्छ जस्तो मलाई लाग्छ। र सरकारबाट हाम्रो माग के छ भने यसलाई सकेसम्म छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नेमा चाहिँ सहयोग गरिदिनु हुन म विश्व शान्ति बौद्ध विहारको अध्यक्षताबाट म अनुरोध पनि गर्न चाहेँ र अपेक्षा पनि राखिएको छ, यो अवश्य पनि हुन्छ जस्तो मलाई लाग्छ।
तर श्रमदान गर्नलाई हाम्रो यस मगर सङ्घलाई मात्र नभएर हाम्रो यस भिमादवासी पुरा सम्पूर्ण जात जातिहरूलाई पनि प्रवेश गराउन ठिक हुन्छ जस्तो लाग्छ। टोल विकासहरूलाई पनि पुरा सम्पूर्णलाई आह्वान गर्दा ठिक हुन्छ जस्तो लाग्छ। हामी दोस्रो वर्ष भयो यहाँ श्रमदान गरेको, हामीहरू त खुसी छौँ। फेरि पनि अब कति वर्षसम्म सहयोग गर्नुपर्छ, गर्ने पनि छौँ, आर्थिक पनि गर्छौँ, भौतिक पनि गर्छौँ। तर यो बौद्ध विहार हाम्रो मगरहरूको मात्रै होइन जस्तो लाग्छ। बौद्ध विहारको श्रमदानको लागि हाम्रो यस पुरा भिमादवासीहरू सबैले मनदेखि चाहेर श्रमदान गरिदिनु भएमा हुन्थ्यो होला जस्तो लाग्छ मेरो विचारमा।
गतेदेखि हामीले सुरु गरेको हो। 20 गते हाम्रो नम्बर 1 इकाइ, त्यही तरिकाले नम्बर 21 गते 2, 22 गते 3, 23 गते 4 गरेर आज 24 गते हाम्रो इकाइ नम्बर 5 श्रमदानको लागि जुटेका छौँ। र भोलि 25 गते इकाइ नम्बर नेपाल मगर सङ्घ इकाइ नम्बर 6 आउनेछ। र म के आह्वान गर्न चाहन्छु भने यसरी नै जस्तै नेपाल मगर सङ्घले जो विश्वशान्ति बुद्ध विहारलाई श्रमदान गरेर हामी सक्दो सहयोग गरेका छौँ, यसरी नै अरू सङ्घ संस्थाहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यसरी नै श्रमदान गरेर हाम्रो विश्वशान्ति बुद्ध विहारलाई छिटै सम्पन्न गराउनेछ भन्ने म अनुरोध गर्दछु।
स्तम्भ बनाउने संरचना भइरहेको छ। गत 2 वर्ष अगाडिबाट यसको संरचनाहरू
क्रमिक रूपमा निर्माण भइरहेको।
श्रमिक निर्माण भइरहेको छ र यसै क्रममा हामी नेपाल मगर सङ्घबाट पनि यो विश्वशान्ति बुद्ध विहारलाई धेरै सहयोग श्रमदान दिने प्रक्रिया गर्दै आइरहेको छ। अझै पनि हामी यो विश्वशान्ति बुद्ध विहारलाई, यो थुम्की डाँडालाई अझै पनि जति सक्दो सहयोग गर्ने र श्रमदान गर्ने, भौतिक, शारीरिक तथा यो श्रमदान आर्थिकबाट जति सक्दो सहयोग गर्दै आएको छ र आउँदो सालहरू पनि हामी यसरी नै भौतिक, आर्थिक र श्रमदानबाट पनि हामी सहयोग गर्दै गर्नेछौँ। र यो भिमाद नगरपालिका स्थित वडा नम्बर 6 थुम्की डाँडामा यो विश्व शान्ति बुद्ध विहार बन्दै गर्दाखेरि हामी नेपाल मगर सङ्घ भिमाद नगरपालिका हरेक इकाइहरूले मगरहरूले हामी श्रमदान र हामी आर्थिक, भौतिक तथा सहयोग दिइरहेको छ र यसमा अरू सङ्घ संस्थाले पनि दिइराख्नु भएको छ। अझै पनि हाम्रो यो स्तम्भ विश्वशान्ति बुद्ध विहार पुरा नहुन्जेल अरू संस्थाहरूले पनि एकदम आफ्नै यो भिमाद नगरपालिकाको एउटा गहना हो भन्ने हिसाबले सबैले नै श्रमदानहरू सहयोगहरू गरिदिनु भएकोमा धेरै राम्रो हुन्थ्यो।